कार्यक्रम निर्वाचन महासंग्राम।
निर्वाचन प्रक्रियादेखि नतिजासम्म कसले बाजी मार्ला?
आउनुहोस् अब सीएमजी नेटवर्कमा निर्वाचन महासंग्राम।
हामी आज नेकपा एमालेका तर्फबाट मोरङ निर्वाचन क्षेत्र नम्बर 6 का उम्मेदवार विनोद ढकालसँग कुराकानी गर्दैछौँ। तर दुःखको कुरो, दुर्भाग्यको कुरो, उहाँका पूज्य पिताज्यूको स्वर्गवास भएको आज 8औं दिन छ। यो विशेष संवाद चाहिँ रे टेलिभिजन एचडी काठमाडौँ र क्यापिटल टेलिभिजन एचडी काठमाडौँको तर्फबाट हामी संयुक्त रूपमा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ विनोद ढकाल, नेकपा एमालेका उम्मेदवार, निर्वाचन क्षेत्र नम्बर 6 मोरङ। स्वागत छ सर यहाँलाई। यति बेला यहाँले जनताको घर घरमा गएर आफ्ना प्रतिबद्धताहरू व्यक्त गर्ने समय त्यो सम्भावना भएन। अब यही मिडिया मार्फत यो चुनावलाई कसरी हेर्नु भएको छ सबभन्दा पहिले, र त्यस पछाडि यहाँले आफ्ना मतदातालाई भन्नुपर्ने प्रतिबद्धताका कुराहरू के छन् ती भनिदिनुहोस् न।
यो प्रकृतिको नियम हो। अनि मेरो बुवा 101 वर्ष पुग्नु भएको थियो। उहाँको स्वास्थ्यमा खासै कुनै समस्या थिएन। यद्यपि त्यो दिन बिहान म फ्रेस भएर सुत्नुभएको, सुतेकै अवस्थामा आकस्मिक ढङ्गले, असामयिक ढङ्गले उहाँको निधन भयो। यसले म लगायत हाम्रो सम्पूर्ण परिवारलाई एउटा पीडा दिएको छ। यद्यपि यो एउटा संसारको नियम हो, यसलाई हामीले सहज ढङ्गले लिन पनि पर्छ। अब हाम्रो हिन्दू धर्म संस्कृति अनुसार, परम्परा अनुसार म बुवाको काजक्रियामा बसेको छु। म आफै प्रत्यक्ष रूपले मतदाताको बिचमा जान सकेको छैन, तर म व्यक्ति चुनाव लडेको होइन, म एउटा पार्टीको प्रतिनिधि पात्रको रूपमा चुनाव उठेको छु। हामी यो राजनीतिक परिवर्तनपछि मुलुकमा चाहिँ पार्टी सिस्टम छ। नेकपा एमालेको प्रतिनिधिको हैसियतले म चुनाव उठेको हुनाले अहिले पनि हाम्रो पार्टी नेताहरू मतदाताको बिचमा हाम्रा प्रतिबद्धताहरू लिएर गइरहनु भएको छ, मतदाताहरूलाई भेटिरहनु भएको छ, घर दैलो गइरहनु भएको छ। मेरो यो अवस्थाको बारेमा पनि मैले मतदातालाई भिडियो मार्फत अपिल पनि गरेको छु। मैले भिडियो र रिटर्न मार्फत पत्राचार पनि सबै मतदाताहरूको हात हातमा पुग्ने गरी गरेको छु। र मेरो यो परिस्थितिको बारेमा मलाई लाग्छ मेरो यो 6 नम्बर क्षेत्रका सबै मतदाता विज्ञ हुनुहुन्छ, उहाँहरूले नथाहा पाए पनि पार्टीको कार्यकर्ता नेतृत्वले घर दैलो गरेर सबै कुरा बताउनु भएको छ र यो घटनालाई हामीले यसै गरी लिएका छौँ। पहिलो कुरा। दोस्रो कुरा, अब चुनावमा अब आज हाम्रो पार्टीको केन्द्रीय घोषणा पनि, घोषणापत्रहरू पनि आज चाहिँ सार्वजनिक भए। यद्यपि त्यो मैले हेर्न पाएको छैन, सोसियल मिडियाबाट सार्वजनिक भएको कुरो थाहा पाएको छु, मैले हेर्न पढ्न पाएको छैन। म अलिकति यो भेटघाटमै अलिक दिनभरि व्यस्त छु। हाम्रो मूलत चुनावमा जाने कुरा भनेको यो चाहिँ केन्द्रीय संसदमा जाने हो, नेतृत्वमा जाने भएको हुनाले मूलत अब राष्ट्रव्यापी रूपमा हाम्रा एजेन्डा के हुन् भन्ने कुरो पार्टीले घोषणा पत्र मार्फत नै सार्वजनिक गर्छ। त्यो कुरा पार्टीले आज सार्वजनिक गरेको छ। अहिलेको यो बदलिँदो जुन राजनीतिक परिस्थिति छ, यो परिस्थिति के कारणले भएको भन्ने कुरामा हामी एउटा विश्लेषण हाम्रो के छ भने हाम्रो निर्वाचन प्रणालीमा केही न केही सुधारको आवश्यकता छ भन्ने हामीलाई लागेको छ। किनभने अहिलेको निर्वाचन प्रणालीबाट कुनै पनि दलको प्रत्यक्ष बहुमत आउने खालको अवस्था देखिन्न। प्रत्यक्ष बहुमत नभएपछि सरकार चाहिँ स्थायी हुँदैन, स्थायित्व हुँदैन। अनि सरकारको चाहिँ स्थायित्व नहुने, कुनै पार्टीको पनि घोषणापत्र लागू नहुने भएको कारणले गर्दा हामीले सोचेका, हामीले घोषणापत्रमा सार्वजनिक गरेका कामहरू पनि हामीले चाहिँ गर्न पाउँदैनौँ। त्यो कारणले पहिलो त यो निर्वाचन प्रणालीमाथि सुधार गर्नको लागि संसद यो संविधान नै केही संशोधन गर्नुपर्ने खालको एउटा अवस्थामा पनि हामी छौँ। त्यो कारणले गर्दा पहिलो एजेन्डा त यो मुलुकलाई राजनीतिक स्थायित्व दिनका लागि संविधान संशोधन मार्फत अगाडि बढ्ने कुरा नै हाम्रो एउटा एजेन्डा यो चुनावमा बनाउनुपर्छ। दोस्रो कुरो, अहिले हामी जुन खालको एउटा जियोपोलिटिक्सको भुमरीमा हाम्रो मुलुक परेको छ होइन, एउटा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदानको रूपमा हाम्रो मुलुकलाई चाहिँ बनाउने खालका षड्यन्त्रहरू, तारतम्यहरू देखिरहेका छन्। यो जियोपोलिटिक्सबाट पनि हामीले हाम्रो मुलुकलाई बचाएर नेपालको राष्ट्रिय एकता, अखण्डता, नेपालको राष्ट्रिय स्वतन्त्रतामाथि हुने जुनसुकै खालका राजनीतिक, आर्थिक, सामाजिक होइन, सामरिक जुनसुकै खालका हस्तक्षेपको विरुद्ध चाहिँ हामीले सङ्गठित ढङ्गले प्रतिरोध गर्ने, प्रतिवाद गर्ने र नेपालको राष्ट्रिय एकता र अखण्डतालाई दर्बिलो बनाउने यो जियोपोलिटिक्सको प्रभावबाट मुलुकलाई मुक्त बनाउने कुरा पनि अहिलेको हाम्रो चाहिँ एउटा एजेन्डा हो भन्ने मलाई लाग्छ। तेस्रो कुरा त अब यो क्षेत्रमै जोडिएर आउँदा मूलत हामीले विगतदेखि नै भन्दै आएको हाम्रो पार्टी चाहिँ समृद्ध नेपाल सुखी नेपालीको एउटा नाराका साथ हामी अगाडि बढेका छौँ, होइन। हामी यस्तो देश बनाउन चाहन्छौँ जो देश पनि समृद्ध होस्, समुन्नत होस् र जनता पनि सुखी हुन्। कतिपय मुलुकमा देश समुन्नत छ, समृद्ध छ, तर जनता चाहिँ सुखी छैनन्, खुसी छैनन्, है। जनताका आफ्ना खालका पीडा छन्। त्यसले गर्दा हामीले सोचेको परिकल्पना गरेको समाज भनेको चाहिँ त्यो समाजको परिकल्पनाका साथ हामीले चुनावी एजेन्डा केन्द्रीय घोषणा पत्र मार्फत सार्वजनिक गरेका छौँ, गर्नेछौँ, होइन। त्यसको व्याख्या अहिले मैले त्यो कम्प्लिट नपढेको हुनाले मैले गर्न सक्ने अवस्थामा छैन। जहाँसम्म यो क्षेत्रको कुरा छ, यो मोरङको 6 नम्बर क्षेत्र चाहिँ कस्तो छ भने विराटनगरको पनि महत्त्वपूर्ण भूभाग यसले समेट्छ अनि बुढीगङ्गा भन्ने छुट्टै एउटा गाउँपालिका यसले समेट्छ र अर्को सुन्दर हरैचा नगरपालिकाका 6वटा वार्ड यो निर्वाचन क्षेत्रभित्र पर्छन्। यसको प्रकृति हेर्दा के देखिन्छ भने सुन्दर हरैचा एउटा नगरोन्मुख वार्डहरू चाहिँ त्यहाँ छन्। नयाँ सहर विस्तार भइरहेको ठाउँ चाहिँ त्यो छ। त्यहाँको डेभलपमेन्टसँग जोडिएर त्यहाँको बसोबासलाई व्यवस्थित गर्ने कुरादेखि लिएर त्यहाँका जनताको जनजीवनलाई अलि व्यवस्थित बनाउन, आर्थिक उत्पादनसँग त्यहाँको जनतालाई कसरी जोड्ने भन्ने कुरा त्यहाँका छुट्टै खालका एजेन्डा चाहिँ हामीले अगाडि सार्न आवश्यक छ। अब बुढीगङ्गा भनेको अलिकति ट्रेडिसनल ढङ्गले त्यहाँ चौधरी समुदायको बसोबास भएको ठाउँ, होइन। त्यहाँ अलिक खेती किसानमा चाहिँ त्यहाँको जनताहरू चाहिँ बढी आत्मनिर्भर छन् र त्यो एउटा औद्योगिक करिडोर पनि हो र त्यहाँ उद्योग धन्दाहरू पनि धेरै छन्। त्यहाँ उद्योग धन्दामा काम गर्ने मजदुरहरूको सङ्ख्या पनि धेरै छ। त्यसको साथसाथै त्यहाँ उद्योग धन्दाहरू धेरै खोलेका छन्, तर त्यहाँको उद्योग धन्दाले एउटा प्रदूषण गरेर त्यहाँको जनताको स्वास्थ्यमा नकारात्मक खालको प्रभाव पनि पारेको छ। जनता र त्यहाँका उद्योगपतिहरूको बिचको चाहिँ कम्युनिकेसनको अभाव पनि छ। बिचबिचमा डिस्टर्ब हुने, अनेक खालका औद्योगिक प्रब्लम आउने समस्या पनि त्यहाँ छ। त्यसले गर्दा ती सबै कुरालाई मध्यनजर राखेर त्योतर्फ पनि हामीले ध्यान दिनु आवश्यक छ। अनि त्यहाँका किसानहरूको पक्षमा काम गर्नु छ। त्यहाँको चाहिँ बिउ, होइन, बिउ बिजन, मल, खाद्यान्न अनि त्यहाँको बजार, त्यहाँका चाहिँ उत्पादन भएको तरकारीहरूलाई व्यवस्थित गर्ने, फलफुललाई व्यवस्थित गर्ने चिस्यान केन्द्र लगायतका धेरै कामहरू त्यो बुढीगङ्गासँग जोडिएर गर्न छ। त्यस्तै गरी विराटनगर आएपछि विराटनगर भनेको अब नेपालकै दोस्रो ठुलो चाहिँ सहर, अब यो मुलुककै आर्थिक राजधानी, औद्योगिक राजधानी। आज विराटनगर चाहिँ एक हिसाबले भनेको त्यो अलि ओझेलमा परेको छ, विकास निर्माण पनि ओझेलमा परेको छ, भौतिक पूर्वाधारको क्षेत्रमा नि, उद्योग धन्दा कल कारखाना पनि अब यहाँ उद्योगपतिहरू छन्, औद्योगिक घरानाहरू छन्, त्यो स्किल छ, योग्यता छ, क्षमता छ, तर अहिले उद्योग धन्दा चाहिँ विराटनगरभन्दा बाहिर गएर खोल्ने खालको ट्रेन्ड चाहिँ डेभलप भएको छ। अझ यहाँको उद्योगीहरूले बाहिर, देशभन्दा बाहिर लगेर पनि उद्योग खोल्ने खालको स्थिति भएको छ। हामीले त्यसलाई पनि यहाँ संरक्षण गर्न सकेका छैनौँ, होइन। त्यो कारणले गर्दा त्यो पक्षलाई पनि हामीले ध्यान दिनु छ र यहाँ छुट्टै एउटा चाहिँ इकोनोमिक जोन, इन्डस्ट्रियल एरिया बनाएर यहाँका उद्योग धन्दाहरूलाई व्यवस्थित गर्ने, छरिएर रहेका उद्योगहरूलाई एकीकृत गर्ने यो काम पनि गर्नु छ। त्यसले गर्दा यो विराटनगरसँग जोडिएको यो क्षेत्र वास्तवमा धेरै सम्भावनाहरू भएर पनि अहिले अलिकति पछाडि परेको छ। यसलाई अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाउने, त्यो ढङ्गले जनप्रतिनिधिको भूमिका निर्वाह गर्ने, यहाँका आवाजहरू संसदमा उठाउने, पुर्याउने, होइन, यो काम चाहिँ विराटनगरबाट भइरहेको छैन। त्यो यी सबै विषयलाई समेटेर हामीले हाम्रा प्रतिबद्धताहरू पनि सार्वजनिक गरेका छौँ। र हाम्रो चाहिँ यो क्षेत्रकै कुरा गर्ने हो भने कस्तो भयो भने 50 सालमा गुरु बरालले यो क्षेत्रबाट एकपटक चुनाव जित्नुभयो। त्यो बेलामा उहाँले यो क्षेत्रको विद्युतीकरण र एउटा पुष्पलाल गच्छा मार्गको चाहिँ गोरेटो भनौँ न, त्यो बाटोको एउटा सीमाङ्कनको काम त्यो बेलामा हामीले सुरु गऱ्यौँ। यो विराटनगरको चाहिँ रिङ रोडको कुरा पनि हामीले त्यतिखेरै सुरु गऱ्यौँ। जतिखेर मनमोहन प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला हाम्रै प्रस्तावमा हामीले रिङ रोडको कुरा पनि सुरु गऱ्यौँ, तर त्यो काम चाहिँ कहिल्यै भएन। अनि पछि एकैचोटि 74 सालमा हाम्रो माननीय लालबाबु भन्ने त्यहीँ हुनुहुन्छ, उहाँले चाहिँ चुनाव जितेपछि त्यो पुष्पलाल गच्छाको बाटो पनि हामीले पिच गऱ्यौँ, बनायौँ, होइन। हामीले यो क्षेत्रमा झोलिङ्गे पुलहरू धेरै बनायौँ, धेरै सामुदायिक भवन बनायौँ, यो नहरको बाटो पिच गऱ्यौँ, धेरै विकास निर्माणका कामहरू चाहिँ हामीले गऱ्यौँ।
र फेरि उहाँको अनुपस्थितिमा पछिल्लो जनप्रतिनिधिको पालामा यी सबै काम चाहिँ थालेका काम पनि अधुरा छन्, अपुरा छन्, काम केही पनि भएको छैन। विराटनगर चाहिँ एक हिसाबले पछाडि परेको छ। त्यो कारणले गर्दा यी सबै विषयवस्तुलाई उठान गरेर समग्र यो क्षेत्रको विकास निर्माणको अगुवाई गर्ने, नेतृत्व गर्ने होइन, यो अभियान चाहिँ हामीले अगाडि बढाउनुपर्छ, जनप्रतिनिधिको हैसियतमा काम गर्नुपर्छ भन्ने कुरा हाम्रा एजेन्डा छन्। त्यसको साथसाथै यो क्षेत्रका शैक्षिक गतिविधिको पनि एउटा केन्द्र हो। महेन्द्र मोरङ क्याम्पस एकदम पुरानो छ, त्यो भत्ताभङ्ग भएको छ, त्यसलाई हेर्ने रेखदेख गर्ने कोही छैन। त्यसको बारेमा कहिल्यै कसैले पार्लियामेन्टमा आवाज पनि उठाउँदैन होइन। त्यो एउटा ऐतिहासिक ठाउँ हो विराटनगरको। त्यसको एउटा चाहिँ होस्टल थियो, त्यो भत्केर रुग्ण भएको छ, अहिले विद्यार्थीहरू त्यहाँ कोही बस्दैन। त्योलाई पनि हामीले व्यवस्थित ढङ्गले बनाउन आवश्यक छ, मास्टर प्लान बनाएर योजनागत ढङ्गले। अब त्यसको साथसाथै यही क्षेत्रमा चाहिँ विभिन्न खालका मठ मन्दिरहरू छन्, मठ मन्दिरसँग जोडेका गुरुकुल शिक्षा चाहिँ पढाइ भइरहेछ, ती पनि अव्यवस्थित ढङ्गले चलिरहेछन्। 5वटा चाहिँ गुरुकुल शिक्षा पढाइ हुने ठाउँ रहेछ यही क्षेत्रमा, 5 ठाउँमा, त्यसलाई पनि हामीले व्यवस्थित गर्न छ। यहाँ मदरसा छन्, क्रिस्चियन धर्म प्रचारकहरूले बनाएका विभिन्न चर्चहरू छन् होइन। यी सबै कुरालाई अलिक व्यवस्थित ढङ्गले हामीले संरक्षण गर्ने, बनाउने त्यो काम पनि यो क्षेत्रमा चाहिँ छ। मुस्लिम समुदायको पनि ठुलो बस्ती छ यहाँ, उनीहरूसँग जोडिएका मदरसाहरू, स्कुलहरू छन्। त्यसले गर्दा यो छरपष्ट अवस्थामा चाहिँ अहिले यहाँका यी शिक्षण संस्थाहरू पनि चलिरहेका छन्, यिनीहरूलाई पनि व्यवस्थित गर्न छ होइन। अब यही क्षेत्रसँग रिलेटेड प्राइभेट मेडिकल कलेजहरू दुई दुईवटा छन् यहाँ। एउटा चाहिँ गोठगाउँमा पनि अब मेडिकल कलेज सुरुवात भइरहेछ। यहीँ कोशी अञ्चल अस्पताल यही क्षेत्रमा पर्छ, यसलाई पनि हामी मेडिकल कलेजको रूपमा विकास गर्न सक्ने, विस्तार गर्न सक्ने सम्भावनाहरू छन्। यति धेरै सम्भावना भएको यो क्षेत्र चाहिँ यही विराटनगर पटक पटक प्रधानमन्त्री पनि हुनुभयो, धेरै नेताहरू जनप्रतिनिधि पनि भए। यो विराटनगरलाई मूलत नेपाली काङ्ग्रेसले आफ्नो विरासत ठान्छ होइन, तर यो क्षेत्र चाहिँ सबै हिसाबले पछाडि परेको छ। त्यसले गर्दा यी समग्र एजेन्डाहरूलाई कसरी पार्लियामेन्टमा उठाउने र यो क्षेत्रको समग्र विकास निर्माणमा जोडिने भन्ने कुरासँग जोडेर हामीले हाम्रा प्रतिबद्धताहरू सार्वजनिक गरेका छौँ र मूलत यिनै एजेन्डाहरूलाई लिएर चाहिँ म चुनावी अभियानमा।
हजुर, अब यहाँले यी कुराहरू भनिरहँदाखेरि विशेष गरेर चाहिँ यो प्रतिनिधि सभामा यहाँ लगायतका विराटनगरको समुन्नत विकास चाहनेहरू पुग्नुभयो भने त्यो कुरो सम्भव छ। तर कतिपय ठाउँमा हामीहरू निर्वाचनको यो चुनावी चहल पहलको अवलोकन गर्न स्थलगत रिपोर्टिङमा जाँदाखेरि प्राय धेरै उम्मेदवारहरूले यो चाहिँ आइलागेको निर्वाचनको रूपमा पनि यसलाई लिनुभएको छ। र 2082 भदौ 23 र 24 को जुन राजनीतिक परिवर्तन भयो, आन्दोलन भयो, त्यस पछाडिको परिस्थितिले चाहिँ यो पुराना दल, पुराना पार्टी, पुराना नेता कसैलाई पनि स्वीकार नगर्ने र नयाँको मात्रै प्रतिनिधित्व हुनुपर्छ भन्ने माग राख्नेहरू पनि त्यत्तिकै अहिले हामी देख्न सक्छौँ। त्यो देशव्यापी रूपमै त्यस्तो खालको आवाजहरू पनि उठिरहेको अवस्था छ। त्यो यी दुवै चाहिँ चुनौतीका कुरा हुन्। एक त नेकपा एमाले पटक पटक राज्य सत्ताको सञ्चालन गर्ने अधिकार प्राप्त गरिसकेको अवस्था एकातिर, अर्कोतिर भनेको चाहिँ पार्टीको हिसाबबाट पनि आफू प्रत्यक्ष रूपमा सरकारमा नगए पनि अप्रत्यक्ष रूपमा विपक्षीको दरमा पनि, विपक्षीको हिसाबमा पनि त्यत्तिकै ठुलो जिम्मेवारी नेकपा एमाले विगतमा हासिल गरिरहेको अवस्था पनि त्यो पनि विद्यमान छ, त्यसलाई पनि हामीले बिर्सिनु भएन। यी सबै परिस्थितिहरूलाई हेर्दा भदौ 24 पछिको यो अवस्थासम्म आउँदाखेरि नेकपा एमालेका लागि र विशेष गरेर यो क्षेत्रमा यहाँको लागि सबैभन्दा ठुलो चुनौती चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अनि यसलाई यसरी बुझ्नुपर्छ, यो भदौ 23 गतेको जुन युवाहरूले, युवा उमेर समूहका विद्यार्थी भाइ बहिनीहरूले जुन विद्रोह गरे होइन, त्यो विद्रोहलाई हामीले पनि उनीहरूका मागहरूलाई हामीले जायज माग, जायज विद्रोह नै भनेका छौँ। त्यसलाई हेर्ने हाम्रो दृष्टिकोणमा त्यस्तो कुनै नकारात्मक छैन। उनीहरूले मूलत उठाएका इस्युहरू भनेका अब ट्रान्सपरेन्ट ढङ्गले चाहिँ राज्य चल्नु पर्यो, भ्रष्टाचार मुक्त देश बन्नु पर्यो, युवाहरूलाई पनि नीति निर्माणमा सहभागी गराउनु पर्यो र त्यतिखेर सोसियल मिडियालाई अनुगमन गर्ने, सोसियल मिडियालाई चाहिँ नियमन गर्ने नाममा बन्द भएको थियो, त्यो खोल्नु पर्यो। यिनै चारवटा माग चाहिँ उनीहरूले राखेका थिए, वैधानिक रूपले आन्दोलन गरेका थिए। त्यो कुरामा सरकारको हाम्रो सबैको त्यो मुभमेन्टप्रति हाम्रो पनि समर्थनै थियो होइन। तर त्यो आन्दोलनमा 2 बजेपछि जुन घुसपेट भयो र आन्दोलनलाई गलत ढङ्गले प्रयोग गरियो, त्यो आन्दोलनलाई हाइज्याक गरियो र संसद भवन तोडफोड गर्ने, सिंहदरबार तोडफोड गर्ने, जे जे काम त्यही दिन बेलुका पनि भए, 23 गते नै पनि भए, त्यहाँ दमन भयो। अब दमनमा पनि अब त्यो घटना, त्यो दमनप्रति पनि हाम्रो कुनै समर्थन छैन, हाम्रो विरोधै छ होइन। राज्यले त्यो लेभलबाट शान्तिपूर्ण ढङ्गले अगाडि बढेको आन्दोलनकारीहरूलाई धरपकड गर्ने, टियर ग्यास हान्ने, पानीको फोहोर हान्ने अनेक हुन्छ नि त विधि, त गोली त अन्तिममा चलाउनु पर्ने हो। त्यहाँ चाहिँ नेपाल सरकार, स्थानीय त्यतिखेरको सुरक्षा निकाय कहीँ चुकेकै छ होइन। त्यो दमनको पनि हामीले चाहिँ विरोध गरेका छौँ र हामी ती युवाहरू जसले शहादत प्राप्त गरे त्यो विद्रोहको नाममा उनीहरूप्रति हामीले एउटा सम्मान व्यक्त गर्ने काम गरेकै छौँ होइन। अब त्यसको नाममा झन् भोलिपल्ट जे भयो त्यो त मुलुकलाई विध्वंस गराउने, जलाउने काम, त्यो कुरा अलिक फरक थियो। त्यसले गर्दा यो युवाहरूको आन्दोलन र ती भोलिपल्टका या त्यही दिन पनि 2 बजेपछिका घटनाहरूलाई अलिक पृथक ढङ्गले हेर्नुपर्छ भन्ने हाम्रो मत छ। र अब अहिले चाहिँ त्यही घटनालाई आधार मानेर यो मुलुकमा लोकतन्त्र, सङ्घीयता, गणतन्त्रमाथि नै प्रश्न चिन्ह उठेको छ होइन। अहिले हाम्रो मुलुकमा नागरिक सरकार छैन, इलेक्टेड सरकार छैन, यो अनागरिक सरकार हो। यो एक हिसाबले भन्यो भने असंवैधानिक सरकार हो होइन। तर पनि हामी किन अहिले चुनावमा गइरहेका छौँ त भन्दा यसको निकास के हो त भन्दा जनप्रतिनिधिमूलक संस्था छिटोभन्दा छिटो मुलुकलाई चाहियो। त्यो छिटोभन्दा छिटो जनप्रतिनिधिमूलक संस्था आउने उपाय के हो त, बाटो के हो त भन्दा एउटा त संसद पुनर्गठन, संसद पुनर्गठन अदालतले विचाराधीन राखेको फैसला दिन सकेन है। दोस्रो भनेको चुनाव। अब अहिले चुनावबाटै संसदलाई चाहिँ हामी रिइस्ट्याब्लिस गर्ने, जनप्रतिनिधिमूलक संस्था रिइस्ट्याब्लिस गर्ने, किनभने हाम्रो मूल आधार भनेको लोकतन्त्र हो। त्यो कारणले गर्दा हामी चुनावमा छौँ। र यो चुनावको बारेमा जे बाहिर आएको छ डिजिटल मिडियाले, फेसबुकले होइन, पुराना दल पुराना नेता भन्दा अब नयाँ दल नयाँ नेता भनेर जे हल्ला चलाएको छन्, मलाई लाग्छ त्यो चाहिँ एउटा प्रोजेक्टेड खालको ओपिनियन हो भन्ने मलाई लाग्छ होइन। जनताको ओपिनियन, खास मतदाताको ओपिनियन, जो यो मुलुकमा लोकतन्त्र संस्थागत होस्, सुदृढ होस् भन्ने चाहने नेपाली जनताको अभिमत भन्दा पनि यो प्रोजेक्टेड भन्नाले सोसियल मिडिया मार्फत आएका, डिजिटल मिडिया मार्फत आएका चाहिँ यी इस्युजहरू हुन्। स्वाभाविक रूपमा त्यसले अब हामी जस्तो, हाम्रो जस्तो मुलुकमा केही प्रभाव त पार्छ, पारेकै पनि छ। हामी कहाँ फेरि के छ भने हाम्रो देशको समस्या चाहिँ अब हामीले अलिकति अरू मुलुकसँग हामीलाई तुलना गर्छौँ, विकासको, संरचनाको, त्यहाँको रहनसहनसँग तुलना गर्छौँ होइन। तर हामी कति पछाडि छौँ भन्ने कुरा पनि त हामीले बुझ्नु पऱ्यो। यो मुलुकको सबैभन्दा मुलुकलाई विकास निर्माण सुधारमा लाने सङ्केत त एजुकेसन हो नि त होइन। हामी कहाँ चाहिँ युनिभर्सिटी खुलेको 50-60 वर्ष हुँदैछ। अब जुन देशलाई हेरेर हामी इमेजिन गर्छौँ त्यहाँ युनिभर्सिटी खोलेका हजारौँ वर्ष भइरहेछ। त्यहाँको टेक्नोलोजी, त्यहाँको विज्ञान प्रविधि, त्यहाँको शिक्षा, त्यहाँको मान्छेको चेतना, त्यहाँको मुलुकको आर्थिक अवस्था अनि हाम्रो मुलुकको अर्थतन्त्रकै कुरा गर्ने हो भने हामी कहाँ न पेट्रोल खानी छ, न खनिज छ, न केही छ त, केही पनि त छैन। हामी कम्प्लिट परनिर्भर अर्थव्यवस्था हाम्रो मुलुकको। अनि यस्तो देशले हामी त्यस्ता आत्मनिर्भर भएका मुलुकहरूसँग तुलना गरेर यो भएन ऊ भएन, अनि पार्टीहरूले गरेन, सरकारले गरेन, पुरानोले गरेन, उसले गरेन, यसले गरेन भनेर भनिदिनु त सजिलो छ, तर गर्न त गाह्रो छ नि। त्यसले गर्दा हाम्रो देशको चाहिँ होल पोलिटिकल ट्रेन्ड हो के हो भने अलिक सत्ताविरोधी सेन्टिमेन्टलाई जसले क्यास गरौँ त्यसले अलिकति आफूलाई सङ्गठित गर्ने, जनमत बटुल्ने त्यो ट्रेन्ड हो हाम्रो। अहिले पनि के हो भने अब पुराना दलहरू, ठुला दलहरू लामो समय सरकारमा बसे केही गरेनन् भनेर एउटा सेन्टिमेन्ट चाहिँ बटुल्ने काम गरेका छन्। तर रियालिटी त्यस्तै हो त। हाम्रो देशको विकास निर्माणकै कुरा गर्ने हो भने धेरै पुरानो छ। मुलुकमा लोकतन्त्र गणतन्त्र आएको चाहिँ 10 वर्ष भएछ। यो 10 वर्षमा भएको मात्रै भौतिक पूर्वाधारका कुरा गर्ने हो भने यो बिचमा हुलाकी मार्ग बन्यो, मदन भण्डारी राजमार्ग छुट्टै बन्यो, मध्य पहाडी लोकमार्ग बन्यो, अहिले हाइवे 6 लेनको हुँदैछ। भौतिक पूर्वाधार हामी चाहिँ सुरुङ मार्गमा प्रवेश गरेका छौँ, द्रुत मार्ग बन्दैछ होइन। यो बिचमा 2वटा इन्टरनेसनल एयरपोर्ट बने मुलुकमा, साना एयरपोर्ट सबै पिच भएका छन्, कच्ची कच्ची एयरपोर्ट थिए मुलुकभरिका सबै एयरपोर्टहरू पिच भएका छन्। अब बिजुलीको चाहिँ नपुगेको प्रायः अब गाउँ छैन होइन, सबै चाहिँ तुइनहरू स्थापित भए, झोलुङ्गे पुल बनाएका छन्, हलु पुल बनाए, यति धेरै विकास निर्माण भौतिक पूर्वाधारको क्षेत्रमा काम भएको छ, यो नभएको होइन। त्यस्तै सूचना र सञ्चारको क्षेत्रमा हामी अरू देशभन्दा कमजोर छैनौँ। हामी सबैका हातमा चाहिँ मोबाइल छ, हामी एकछिनमा दुनियाँ बुझ्न जान्न नेट इन्टरनेट सबै त छ नि मुलुकभित्र। त्यो क्षेत्रमा नै हामीले विकासै गरेका छौँ, भौतिक पूर्व सामाजिक क्षेत्रमा पनि गरेका छौँ। भनेपछि यो देशमा केही नभएको हो त। उद्योग धन्दा कल कारखाना खोलेका छन्, शिक्षाको क्षेत्रमा यति धेरै विकास भएका छन्, स्वास्थ्यको क्षेत्रमा हाम्रो एउटै मोरङ जस्तो जिल्लामा 3टा मेडिकल कलेज छ, त्यहीँ झापा मेडिकल कलेज सुरु भएको छ, हस्पिटलहरू धेरै खोलेका छन्, निजी क्षेत्र या सरकारी गरेर। आखिर डेभलपमेन्ट भनेको त यही त हो नि, के हो विकास भनेको होइन। अब तर अब हामीले अहिले नै अमेरिका युरोपसँग हाम्रो मुलुकलाई तुलना गर्न खोज्ने र त्यहाँ चाहिँ यहाँ यतिको भएन, त्यहाँ यिनीहरूले गरेनन् भन्ने हो भने त यो के जादुको छडी हो र? जो आए पनि गर्न सक्दैन त भन्दा। त्यसले गर्दा यो मुलुकमा केही नभएको होइन, धेरै काम भएको छन् होइन। यी बिचमा हुनुपर्ने होइन, के हुनुपर्ने भनेको नि त लिमिटेसन होला नि त, हुनुपर्ने भनेको नि त हाम्रो साधन स्रोत जे छ त्यही अनुसार नै हुने हो।
हुनुपर्ने जति चाहिँ भएन भन्ने चाहिँ गुनासो हो, कहाँसम्म भन्ने।
हुनुपर्ने भनेको चाहिँ यो मान्छेको आवश्यकता भनेको कस्तो हुन्छ भने यो बढ्दै जान्छ नि। पहिला आज तपाईँहरू यहीँ मसँग इन्टरभ्यू लिन आउँदा यति आधुनिक क्यामेरा लिएर आउनु भएको छ, आजभन्दा 10 वर्ष अगाडि यो थियो त? थिएन नि त। यो त के हुन्छ भने आवश्यकताले मान्छेको चाहिँ एउटा मान्छेले घडेरी, पहिला घडेरी किन्ने इच्छा हुन्छ, घडेरी किन्छ, अनि घडेरी किनेपछि घर बनाउने इच्छा हुन्छ, घर बनाउँछ, घर बनाइसकेपछि त्यो घरको फर्निसिङ गर्छ, अनि राम्रो पलङ भए हुन्थ्यो भन्छ, अनि फ्रिज भए हुन्थ्यो भन्छ, अनि वासिङ मेसिन चाहिन्छ उसलाई होइन। त्यो त मान्छेको आवश्यकता त स्वाभाविक रूपमा बढ्दै जान्छ नि। डेभलपमेन्ट पनि हो यो, मान्छेको जनताको चाहना इच्छा पनि त्यही हो। त्यो कारणले गर्दा इच्छा आकाङ्क्षा हुनु एउटा कुरा हो, तर आफूसँग आफ्नो चाहिँ भाँडो कत्रो छ, थैली कत्रो छ, हाम्रो मुलुकको अर्थतन्त्र के छ भन्ने कुरा पनि बुझ्नु पर्यो एउटा। अर्को कुरो समस्या के हो भने करप्सन, पारदर्शी ढङ्गले सब जे छ त्यो पनि अलिकति पारदर्शी ढङ्गले गर्ने र मुलुकको करप्सन कन्ट्रोल भएन भन्ने जे भनाइ छ त्यो कुराप्रति सत्यता छ। त्यसले गर्दा अहिले हाम्रो मुलुकलाई चाहिएको के हो भने अनेस्टली काम गर्ने लिडरसिप चाहिएको छ, ट्रान्सपरेन्सी चाहिएको छ र करप्सन चाहिँ नीतिगत ठाउँमा पनि हुनु भएन, पोलिसी लेभलमा पनि हुनु भएन, तल ब्युरोक्रेसी अनेक ठाउँमा कहीँ पनि करप्सन नहुने, ढिलासुस्ती नगर्ने, सिस्टमबाट मान्छेको काम चाहिँ जनताले सेवा पाउने खालको एउटा यति चार पाँचवटा कुरा गरिदिने हो भने मलाई लाग्छ यो मुलुक चाहिँ यो जनताको आक्रोश असन्तुष्टि पनि घट्छ। अहिले हामी कहाँ भएको असन्तुष्टि आक्रोश भनेको त्यही हो, भ्रष्टाचार केही न केही मात्रामा छ, त्यो केही पोलिसी लेभलमा नै होला, त्यो ब्युरोक्रेसीको लेभलमा होला, न्यायालयमा होला, सबै ठाउँमा होइन भ्रष्टाचार छ। त्यो भ्रष्टाचार मुक्त समाज कसरी बनाउने भन्ने कुरा एउटा। अब यो भ्रष्टाचार पनि फेरि हामी कहाँ मात्रै छ त भन्दै दुनियाँमा छ होइन। चीन जस्तो ठाउँमा जहाँ त्यत्रो कडा शासन व्यवस्था छ, हरेक वर्ष 150 मान्छेलाई भ्रष्टाचार गरेर भने मृत्युदण्ड दिइरहेको छ। मृत्युदण्डको कानुन बनाउँदा पनि त्यहाँ भ्रष्टाचार रोकेको छैन। त्यहीँ भारतमा पनि भ्रष्टाचार छ, सबैतिर छ नि। त्यसले गर्दा अब यसलाई कसरी मिनिमाइज गर्ने, कसरी कम गर्ने भन्ने बारेमा लिडरसिपले सोच्न आवश्यक छ होइन। अब ट्रान्सपरेन्ट ढङ्गले काम गर्ने कुरा भयो। अब युवाहरूलाई नीति निर्माणमा सहभागी गराउने कुरा त एमाले थाहा नै छ त। हामीले हाम्रो सेन्ट्रल कमिटीमा एकचोटि 40 मुनिका 10% लग्यौँ, महाधिवेशनमा प्रतिनिधि लग्यौँ, जिल्लामा रहेको छ, पालिकामा लगेको छ। अब अहिले यो टिकट दिँदा पनि त्यो कुरा चाहिँ पार्टीले चाहिँ ध्यान दिएको छ। अब नीति निर्माण पनि युवाहरूलाई त्यहाँ लाने कुरामा सुरु गरिएको छ। त्यो कारणले गर्दा अहिले जे हाम्रा विरुद्धमा भइरहेछ यो नयाँ नयाँको नाममा यो बेकारको चाहिँ यो डिजिटल मिडिया र फेसबुक र प्रोजेक्टेड न्युज हो, मलाई लाग्छ यसको त्यस्तो ठुलो प्रभाव मतमै पर्छ जस्तो लाग्दैन।
अब यहाँले यति भनिरहँदाखेरि यति बेला अर्को कस्तो पनि परिस्थिति छ भने अघिल्लो निर्वाचनसम्म चाहिँ मतदातालाई पनि म यो पार्टीलाई दिन्छु अथवा म यो व्यक्तिलाई दिन्छु भन्ने त्यो प्रष्ट दृष्टिकोण थियो। तर यो त्यही भदौ 24 र 23 नै जोड्नुपर्छ। त्यस पछाडि चाहिँ अब यो राम्रो हो कि त्यो राम्रो, यी दुवै पो नराम्रो, दुवै नराम्रो हो भने विकल्प के हो भन्ने अवस्थामा अब विनोद ढकाललाई नै भोट दिएर संसदमा पुर्याउनु पर्छ भने विनोद ढकालको चाहिँ एउटा प्रतिबद्धता आओस् न त भन्ने पनि उहाँहरूको चाहना होला। जुन कुरा यहाँले प्रत्यक्ष रूपमा भन्न सक्नुभएको छैन भने त्यो उनीहरू सामाजिक सञ्जाल मार्फत पनि अथवा यस्ता सञ्चार माध्यम, आम सञ्चार माध्यमबाट पनि सुन्न इच्छुक होलान्। त्यस्तालाई चाहिँ विनोद ढकाल मतदाताको अमूल्य मत पाउन योग्य व्यक्ति हो भन्नको लागि यहाँले गर्ने प्रतिबद्धताहरू के हुन सक्छन्?
अनि मैले अघि नै तपाईँलाई बताइसकेँ प्रतिबद्धताहरू होइन। मैले बुँदागत रूपमा बुँदा होइन, म पार्टीभन्दा बाहिर छैन नि।
पार्टीका प्रतिबद्धता त भए, आफ्नै प्रतिबद्धता पनि भन्नु पर्छ।
प्रतिबद्धता भनेको मैले अघि नै भने, मूलत मेरो भनाइ के छ भने म यो विराटनगरमा 40 वर्षदेखि यहाँका राजनीतिक सामाजिक गतिविधिमा क्रियाशील छु। म लगभग 40-42 वर्षदेखि यहाँका राजनीतिक सामाजिक आर्थिक हरेक गतिविधिमा म क्रियाशील छु र यहाँका जनतासँग म जोडिएर काम गरेको छु। र मेरो जनप्रतिनिधि भन्ने बित्तिकै त्यो जन किन राखेको भन्दा त्यो प्रतिनिधि र जनताको बिचको चाहिँ होइन सम्बन्ध चाहिँ नङ र मासुको जस्तो हुनुपर्छ। त्यस्तो भयो भने मात्रै त्यो जनप्रतिनिधि हो, नभए त्यो प्रतिनिधि मात्रै हुन्छ नि त होइन। त्यसले गर्दा जनतासँग जोडिएर काम गर्ने कुराको मैले चाहिँ प्रतिबद्धता गरेको छु। मैले सार्वजनिक रूपमै के भनेको छु भने यो क्षेत्रका विकास निर्माण, भौतिक पूर्वाधार, यो क्षेत्रका जनताका सुख दुःख होइन, यी सबै कुरामा जोडिएर म साँचो जनप्रतिनिधिको हैसियतमा काम गर्ने कुरा मैले पब्लिकली मतदातालाई सबैलाई भनेको छु। अरू कुरा त मैले मेरो प्रति अघि नै मैले व्याख्या गरिहालेँ, यिनै कुरा हुन्। र म चाहिँ यो क्षेत्रमा लामो समयदेखि क्रियाशील छु। मलाई यो क्षेत्रको लागि मेरो छुट्टै कुनै परिचयको आवश्यकता छ जस्तो मलाई लाग्दैन। यहाँको मतदाताले, जनताले मलाई चिन्नुहुन्छ होइन, बुझ्नुहुन्छ, जान्नुहुन्छ। मैले आजसम्म यो 40 वर्षसम्म यहाँ जे गरेको छु त्यो कुराबाट पनि मलाई चिन्न जान्न गाह्रो छैन। म फेरि पनि जनताको चाहिँ अच्छा प्रतिनिधि भएर, राम्रो प्रतिनिधि भएर, जनतासँग जोडिएर, जनताको सुख दुःखमा जोडिएर काम गर्ने प्रतिबद्धता मैले गरेको छु। मेरो प्रतिबद्धता मूलत यही।
अब हुन त प्रत्येक उम्मेदवारका आफ्ना प्रतिबद्धता पनि हुन्छन्, पार्टीका पनि घोषणापत्रहरूमा ती कुरा आइसकेका छन्। अन्तिममा चाहिँ यहाँलाई के सोधौँ भने प्रतिस्पर्धाको हिसाबमा यति बेला यहाँले नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो प्रतिस्पर्धाको पात्र हो भनेर देख्नुहुन्छ कि अथवा राष्ट्रिय स्वतन्त्र पार्टी के देख्नुहुन्छ?
यहाँ मूलत अहिलेको चुनावमा यो क्षेत्रमा प्रतिस्पर्धा भनेको हाम्रो र कङ्ग्रेसको बिचमा हुन्छ होइन। अरू पार्टीहरू भनेको तेस्रो चौथाका लागि प्रतिस्पर्धा गर्ने हुन्, पहिलो दोस्रोको लागि हुने प्रतिस्पर्धा भनेको एमाले र काङ्ग्रेसकै हो। र यो क्षेत्रको अहिलेको समग्र मतदाताको मनोविज्ञान बुझ्दा म के पाउँछु भने अलि सामाजिक रूपमा स्थापित पनि भएको, सबैले चिनेको जानेको बुझेको पनि र नयाँ पनि प्रतिनिधि खोजेको मनोविज्ञान म यहाँको जनताको बुझ्छु। अब त्यो हेर्दा अहिले भएका उम्मेदवारमा त्यो उम्मेदवार चाहिँ मै हुँ भन्ने मेरो दाबी छ होइन। किनभने म अघि नै भने म 40 वर्षदेखि यहाँ क्रियाशील छु। म यहाँका चाहिँ जुनसुकै पार्टीका नेता कार्यकर्ताको नामै लिएर चाहिँ 10% भन्दा बढी मान्छेको नाम लिएर बोलाउन सक्छु। मतदाताकै पनि म धेरैको नाम लिएर बोलाउन सक्छु। म सबैसँग पुगेको छु, चिनिएको छु, जानिएको छु, बुझेको छु। यस अर्थमा जनताको मनोविज्ञान चाहिँ अहिले अलि नयाँ पनि होस्, सबैसँग परिचित पनि होस्, इजी पनि होस्, भेट्न फोन गर्दा आफ्नो एक्सेस पनि होस् होइन, त्यो खोज्छ क्या जनताले। त्यो मामलामा मलाई लाग्छ म चाहिँ अब्बल छु भन्ने मेरो दाबी छ। अब नेपाली कङ्ग्रेसको कुरा गर्दा अब शेखर कोइराला पुरानो यहाँको सिनियर नेतै हो, तर उहाँ 11 वर्ष यो क्षेत्रबाट जितेर जानुभयो। उहाँको मतदातासँग त एक्सेस, कार्यकर्तासँग एक्सेस, भेटघाट, फोन सम्बन्ध, सम्पर्क पनि भएन। यो क्षेत्रको विकास निर्माणसँग पनि उहाँ खासै जोडिनु भएन। अनि अब विगतमा काङ्ग्रेसको सभापति प्रधानमन्त्री हुने भनेर उहाँले भोट माग्नुभयो, अब अहिले त्यो चान्स पनि चाहिँ उहाँको भएन होइन। सभापति गगनजी भइसक्नुभयो, प्रधानमन्त्री पनि काङ्ग्रेसले गगनलाई प्रोजेक्सन गरिसकेको अवस्था छ। उमेरले पनि उहाँ 76 वर्ष पुग्नु भएको छ। यी अनेक हिसाबले उहाँप्रति कुनै मतदाताको आकर्षण देखिँदैन होइन। अब नयाँमा भनेको त नयाँ अरू दलहरूको उम्मेदवारहरूप्रतिको पनि त्यस्तो आकर्षण मैले पाएको छैन। त्यो कारणले गर्दा यो पटकको चुनावमा एक त एमालेको सङ्गठन, कार्यकर्तामा उत्साह होइन, विगतको मतको विश्लेषण सबै गर्दा अनि यो क्षेत्रमा फेरि पालै पालो चुनाव जितेको पनि छ। अघिल्लो पटक लालबाबु कमरेडले जित्नुभयो, दोस्रो पटक शेखरले जित्यो, अब फेरि पालो त अब एमालेकै आयो नि त होइन। यो अनेक हिसाबले यो पटक यो क्षेत्र चाहिँ एमाले चुनाव जित्छ, मैले चुनाव जित्छु भन्ने कुरा म विश्वास।
हजुर, र अन्तिममा चाहिँ यो क्षेत्रका लागि अब समग्र देशको कुरा नभएर खालि यो क्षेत्रमा अब विनोद ढकाल प्रतिनिधि सभामा निर्वाचित भएर गएपछि म तिनवटा काम चाहिँ यो गर्छु भनेर भनिदिनुहोस् न।
हामीले हाम्रो प्रतिबद्धता सार्वजनिक गरेका छौँ।
त्यही पनि यो चाहिँ तिनवटा मात्रै, यो 6 नम्बरलाई मात्रै।
यो विराटनगरको होइन, विराटनगर यस्तो छ, विराटनगरको मूल समस्या अब यो पानी डुबान बर्खाको बेलामा छ। यसको लागि हामीले चाहिँ यो केसलिया तटबन्धनको चाहिँ एउटा मास्टर प्लान बनाएर दीर्घकालीन यसको सल्युसन खोज्ने, इमिडिएट त हुँदैन तर दीर्घकालीन यसको चाहिँ सल्युसन खोज्ने कुरा हामीले गरेका छौँ होइन। अर्को यो क्षेत्रका शिक्षण संस्थाहरू महेन्द्र मोरङ क्याम्पसदेखि लिएर यी मठ मन्दिर गुरुकुल शिक्षा भएका यी सबैलाई व्यवस्थित गर्ने कुरा हामीले भनेका छौँ। अनि हिजो हाम्रो लालबाबु कौन माननीय हुँदा हामीले थालेका कामहरू जस्तै यो नहरलाई पिच गर्ने कुरा उहाँले सुरु गर्नुभयो, बाँकी छ। उता कोइलपुरबाट पूर्वको नहर पिच गर्ने कुरा बाँकी छ। यी केही कामहरू, ठुला कामहरू, दीर्घकालीन ढङ्गले प्रभाव पार्ने कामहरू मूलत हामी गर्छौँ भनेर हामीले प्रतिबद्धता चाहिँ मेरो 30 बुँदे प्रतिबद्धता पत्रै हामीले सार्वजनिक गरेका छौँ होइन। त्यसले गर्दा यसलाई अहिले तिनवटामा भन्दा पनि अघि मैले व्याख्यात्मक ढङ्गले भने मूल रूपमा यिनै कामहरू हामी यो क्षेत्रबाट गर्छौँ। नेसनल पोलिटिक्समा जे हल्ला आएको छ पुरानाका विरुद्ध नयाँ भन्ने, यो हल्लाका पछाडि आम मतदाता लाग्दैनन्। नेपाली जनता, नेपाली मतदाता यो कुरामा सचेत छन् र यो मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेलवाड बनाउन दिनु हुँदैन भन्ने कुरा नेपाली जनता सचेत छन्।
र यो चुनावले राष्ट्रिय एकता, अखण्डता, स्वतन्त्रताको रक्षा गर्न, होइन, निर्वाचनलाई अलिकति स्थायित्व, स्थायी सरकार दिने ढङ्गले केही कानुन संविधान संशोधन गर्ने कुरातर्फ सोचेर चाहिँ मुलुकका मूल जिम्मेवार राजनीतिक शक्ति, त्यसमा पनि नेकपा एमाले लाई एउटा ठुलो पार्टी, सरकार बनाउन सक्ने हैसियतको पार्टी बनाएर चाहिँ यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपाल बनाउने जुन हाम्रो नारा छ, त्यो नारा साकार पार्ने कुरामा चाहिँ यो चुनावले त्यो परिणाम दिन्छ भन्ने कुरा म आश्वस्त छु, विश्वस्त छु। यी अरू जुन आएका बाह्य हल्लाहरूको पछाडि नेपाली जनता लाग्दैनन्, मलाई यही लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम निर्वाचन महासंग्राम।
निर्वाचन प्रक्रियादेखि नतिजासम्म कसले बाजी मार्ला?
आउनुहोस् अब सीएमजी नेटवर्कमा निर्वाचन महासंग्राम।